यहाँ जति पनि उपस्थित हाम्रा महानुभावहरूमा म सुनिताको हाम्रा क्यानाडियन बुद्धिस्ट सोसाइटीबाट थियो। त्यसै गरी हजुरहरूलाई यो हरितालिका तिजको शुभकामना दिनका लागि यहाँ उपस्थित भइसकेको छु। यसै गरी हामी यो तिजको विशेषता के छ भने हामी नेपाली महिलाहरूको लागि विश्वास गर्ने आदर के छ भने हरितालिका तिजमा हजुरहरूलाई प्रायः त थाहा छँदैछ होला, मलाई थाहा भएको चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु। अनि तपाईँहरूको विस, तपाईँहरूको चाहना, तपाईँहरूको सपना सबै यसपालिको हरितालिका तिजले पुरा गर्छ भन्ने विश्वास राख्दै आज यहाँ हाम्रो सिबिएस परिवारले हामीलाई तिनचोटि भइसक्यो यस्तो राम्रो रमाइलो गर्नका लागि साथ दिनुभएको छ। यसै गरी तपाईँहरूलाई आज हामीले धेरै कोसेली लिएर आएछौँ र पहिलेको भन्दा फराकिलो कोसेली भनेको आज हामीसँग डिनर छ र डिनर गरे पश्चात हामी सबै मनोरञ्जन हुनेछौँ। त्योभन्दा पहिले हाम्रा सिबिएसका भाइ बहिनीले तपाईँहरूमा एकदमै राम्रो नृत्य लिएर आउनुहुनेछ। त्यसपछि हामी डिनर गरेर हामी सबै यहाँ उपस्थित हाम्रा दिदी बहिनी, आमा बुवा, साथै मेरा साथीहरू, हामी सबै नै एकदमै मजाले खुट्टा भाँची नाची डान्स गर्नेछौँ भन्दै म विशेष गरी हाम्रा प्राविधिक दाई चन्द्रवीर गुरुङलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले भोलिन्टियर गरेर उहाँको साउन्ड बक्सहरू लिएर हामीलाई आज म्युजिकको लागि उहाँले सहयोग गर्नुभएको छ। यसै गरी म आजको हाम्रा नृत्यकार बहिनीलाई बोलाउन चाहन्छु। उहाँहरू गीत डान्स गरिदिनुहुन्छ। उहाँको पनिसा र उहाँको साथी हुनुहुन्छ, उहाँले मलाई एकजना मात्रै नाम दिनुभएको थियो। उहाँको गीतको बोल छ आयो तिजको रहर। हेरौँ, तिजको रहर आयो बरेलाई। हामीलाई तिजको रहर यतिकै आएको छ, एकदमै हामीलाई राम्री राम्री हाम्रा हुनुहुन्छ निर्मला अनि उहाँको साथीहरू। उहाँको गीतको बोल छ, उहाँले नै भन्नुहुनेछ उहाँको गीत के को छ, होइन? अनि उहाँले नै हजुरलाई देखाउनुहुनेछ उहाँको गाना विशेष।
Thank you बहिनीहरूलाई। तिजमा मागेको सुनेको थिएँ, देखेको थिएँ। आज यो पनि देखेँ कि बहिनीहरूले माइको आज पहिले नै पाइसक्नु भएको रहेछ सायद, त्यस्तै बुझेँ है मैले। यस पछाडि हाम्रो सुनिताको ग्रुप डान्स गरेर आउँदै हुनुहुन्छ। उहाँको को हो मलाई भन्नु भएको छैन, हजुरहरूलाई मात्रै भन्ने र उहाँलाई बिमाया गुरुङ अनि सुनितालाई साथ दिइरहनु भएछ हाम्रो भाइ रिन्जिन अनि
टेबल 1, त्यो 2, तर बोलाउँदाखेरि यो त्यही वानै आउँछ भन्ने छैन। म गएर बोलाउँछु, त्यसको आधारमा खाना